Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। राष्ट्रिय मानवाधिकार आयोगको जेनजी घटना सम्बन्धी प्रतिवेदन सार्वजनिक। ओली लेखकदेखि रविसम्मलाई कारबाही सिफारिस, सुरक्षाकर्मी पनि अभियुक्त। भदौ 23 र 24 को घटनामा सुरक्षाकर्मीसँग पर्याप्त स्रोत साधन नहुँदा ठूलो क्षति भएको मानवाधिकार आयोगको निष्कर्ष। आवश्यक साधनको अभाव र हतियार नियन्त्रणमा सावधानी नपुग्दा क्षति बढेको उल्लेख। कोशी प्रदेश सभा बैठकमा आज तीव्र तनाव। नेकपाका सांसद राजेन्द्र राईले गरे रोस्ट्रमको माइक फाल्ने प्रयास, विरोधलाई निरन्तरता दिने विपक्षीको चेतावनी। एसियन गेम्सको महिला क्रिकेट छनौट प्रतियोगितामा नेपालको विजयी सुरुवात, चीन 19 रनले पराजित। र गाजामा इजरायली हवाई आक्रमणमा हमासका कमान्डर अल हदाद मारिएको दावी, महिला र बालकसहित 7 जनाको मृत्यु।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
राष्ट्रिय मानवाधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानव अधिकार उल्लङ्घनकर्ता ठहर गर्दै अदालतमा मुद्दा चलाउन सिफारिस गरेको छ। आयोगले जेनजी आन्दोलनका क्रममा भएका घटना सम्बन्धी आफ्नो अनुसन्धान प्रतिवेदन सार्वजनिक गरेको हो। आयोगकी सदस्य लिली थापा संयोजकत्वको समितिको प्रतिवेदनका आधारमा दोषीलाई बढीमा 6 महिना कैद, 3 लाख रुपैयाँ जरिवाना, 5 वर्षसम्म राजनीतिक नियुक्ति वा निर्वाचनमा रोक र विदेश भ्रमणमा प्रतिबन्ध लगाउन सरकारलाई सुझाव दिइएको छ। यसैगरी सुरक्षा व्यवस्थामा गम्भीर लापरवाही गरेको ठहर गर्दै नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजी नारायण प्रसाद पौडेल सहित तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल र फिल्ड कमान्डरहरूलाई विभागीय कारबाही गर्न सिफारिस गरेको छ। प्रतिवेदनले नखु कारागारबाट कैदीबन्दी बाहिर पठाउने घटनालाई फौजदारी अपराध मान्दै रासोपा सभापति रवि लामिछाने, सांसदद्वय मनिष झा र हरि ढकालमाथि थप अनुसन्धान गर्न भनेको छ। त्यस्तै सोही घटनामा सरकारी छानबिन आयोगका अध्यक्ष गौरी बहादुर कार्कीको अभिव्यक्ति, पूर्व प्रधानमन्त्री सुशीला कार्की र हामी नेपालका अध्यक्ष सुधन गुरुङ सहित दर्जनौं अभियन्ताहरूले प्रदर्शनकारीलाई उक्साए वा नउक्साएको बारे सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरिएको छ। आयोगले आवश्यक परे मानवता विरुद्धको अपराध सम्बन्धी नयाँ कानुन बनाएर विशेष अदालत मार्फत यो मुद्दा अघि बढाउन सरकारलाई विशेष सुझाव दिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनका क्रममा मानवाधिकार उल्लङ्घन गर्ने राजनीतिक नेतृत्वमाथि कारबाही गर्न सरकारलाई नयाँ कानुन बनाउन सिफारिस गरेको छ। नेपालमा हाल मानवाधिकार उल्लङ्घनमा सजाय गर्ने कानुन नभएकोले सर्वोच्च अदालतको 2070 सालको नजिरलाई टेक्दै पश्चातदर्शी कानुन बनाएर भए पनि कारबाही गर्न आयोगले ध्यानाकर्षण गराएको हो। यस सिफारिस अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतमाथि नयाँ कानुन बमोजिम कारबाही गर्न भनिएको छ। आयोगले प्रस्ताव गरेको नयाँ कानुनमा दोषीलाई बढीमा 6 महिना कैद र 3 लाख रुपैयाँसम्म जरिवाना, मुद्दा हेर्न छुट्टै विशेष अदालतको गठन, मुद्दा दायर भएपछि सार्वजनिक पदबाट स्वतः निलम्बन, 5 वर्षसम्म निर्वाचन र राजनीतिक नियुक्तिमा रोक, 3 वर्षसम्म प्रशासनिक जिम्मेवारी र विदेश भ्रमणमा प्रतिबन्ध सुझाव दिइएको छ। तर गम्भीर प्रकृतिका बाहेक अन्य घटनामा पीडितको अनुमतिमा सार्वजनिक रूपमा क्षमा मागेमा वा क्षतिपूर्ति दिएमा सजाय मिनाहा हुन सक्ने लचकता समेत प्रस्ताव गरिएको छ। जेनजी आन्दोलनबारे राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले सुरक्षाकर्मीसँग पर्याप्त स्रोत साधन नहुँदा ठूलो क्षति भएको औँल्याएको छ। माइतीघर बबरमहल क्षेत्रमा घुसपैठ भएपछि प्रदर्शनकारीले लाठी, तीर र गुलेली प्रहार गर्दै संसदको पर्खाल तोडफोड गरेका थिए। आगजनी र आक्रमण बढेपछि प्रहरीले अश्रुग्यास प्रहार गरेको थियो, जसले प्रदर्शनकारीलाई थप आक्रोशित बनायो। प्रतिवेदन अनुसार प्रहरीलाई आवश्यक सुरक्षा कवच, हेलमेट र बुलेट प्रुफ भेन्ट जस्ता सुरक्षाका उपकरण उपलब्ध थिएनन्। पर्याप्त साधन नहुँदा प्रदर्शनकारीलाई पक्राउ गर्न नसकिएको, प्रहरी आफै ज्यान जोगाउन भाग्नु परेको र अन्ततः बाध्य भएर गोली चलाउनु परेको उल्लेख छ। यसरी आवश्यक साधनको अभाव र हतियार नियन्त्रणमा सावधानी नपुग्दा क्षति बढेको आयोगको निष्कर्ष छ। कोशी प्रदेशसभा बैठकमा आज तीव्र तनाव सिर्जना भएको छ। प्रतिपक्षी दलको विरोधका बावजुद सभामुख अम्बर बहादुर विष्टले बैठक सञ्चालन गर्न खोजेपछि पूर्व मुख्यमन्त्री एवं नेकपाका सांसद राजेन्द्र राईले रोस्टमको माइक फाल्ने प्रयास गरेका थिए। प्रतिपक्षी सांसदको सिटबाट एकाएक कुदेर रोस्टममा पुगेका राईले माइक समातेर फाल्न खोजेका थिए, तर त्यहाँ तैनात मर्यादा पालकहरूले तत्कालै उनलाई रोकेको कारण ठूलो दुर्घटना हुनबाट जोगिएको छ। मर्यादा पालकहरूले राईलाई समातेर रोस्टमबाट तल झारेका थिए। सो क्रममा सभामुख विष्टले सांसदहरूलाई पटक पटक मर्यादामा बस्न आग्रह गरिरहेको देखिन्थे। कोशी प्रदेश सभामा मंगलबारको बैठकमा संशोधनको समय नै नदिई नीति तथा कार्यक्रम पारित गरिएको भन्दै प्रतिपक्षी दलहरू आक्रोशित बनेका हुन्। सोही विषयलाई लिएर प्रतिपक्षले बुधबार पनि आफ्नो विरोधलाई निरन्तरता दिएका थिए। राजेन्द्र राईको माइक फाल्ने प्रयास र प्रतिपक्षी सांसदहरूको नाराबाजीपछि स्थिति नियन्त्रण बाहिर गएपछि सभामुखले प्रदेशसभाको बैठक आधा घण्टाका लागि स्थगित गरेका थिए।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नेपालको अर्थतन्त्र उत्पादनमा होइन, अझै पनि उपभोगमै आधारित रहेको सरकारले स्वीकार गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले बुधबार संघीय संसदमा प्रस्तुत गरेको आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल गृहस्थ उत्पादन जीडीपीमा उपभोगको हिस्सा 90.3% पुगेको छ। विश्वव्यापी आर्थिक अनिश्चितता र आन्तरिक चुनौतीका बीच पनि मुलुकको अर्थतन्त्र सुधारोन्मुख दिशातर्फ अघि बढिरहेको सरकारको दावी छ। सर्वेक्षणले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.85% रहने र प्रति व्यक्ति राष्ट्रिय आय 1535 अमेरिकी डलर पुग्ने प्रक्षेपण गरेको छ। कृषि क्षेत्रको सुस्तता र कमजोरी, पुँजीगत खर्चका कारण आन्तरिक उत्पादन सबल हुन नसक्दा व्यापार घाटा 11.2%ले बढेर झन्डै 11 खर्ब पुगेको छ। यद्यपि 37.7%ले बढेको रेमिट्यान्स र 34 खर्बभन्दा बढीको ऐतिहासिक विदेशी विनिमय सञ्चितले अर्थतन्त्रलाई बलियो आड दिएको छ। तर निरन्तर बढ्दै गएको 28 खर्ब 78 अर्बको सार्वजनिक ऋण र प्रदेशगत आर्थिक असन्तुलन भने सरकारका लागि मुख्य चुनौतीका रूपमा देखिएका छन्।
नेपालको अर्थतन्त्र उत्पादन होइन, उपभोगमा आधारित रहेको सरकारले स्वीकार गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2082-83 अनुसार देशको अर्थतन्त्र उपभोगमा आधारित रहेको हो। अहिले कुल जीडीपीमा उपभोगको हिस्सा 90.3% पुगेको छ। कुल उपभोगमा निजी क्षेत्र, सरकारी क्षेत्र र गैर सरकारी क्षेत्रको हिस्सा क्रमशः 91.26%, 6.62% र 2.12% रहने अनुमान छ। फागुनसम्म 10.4%ले सङ्घीय खर्च बढ्दा कुल व्यापार घाटा 11.2%ले थपिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले बुधबार सङ्घीय संसदमा पेश गरेको आर्थिक सर्वेक्षणले कृषि क्षेत्रको उत्पादकत्व वृद्धिमा सुस्तता, निजी क्षेत्रमा कर्जा प्रवाहको मन्दी, राजस्व प्रशासनको कमजोरी र पेशागत असमानता मुख्य समस्या देखाएको छ। बागमती र गण्डकी प्रदेश बाहेक अन्य प्रदेशमा राष्ट्रिय औसतभन्दा कम वृद्धि हुने प्रक्षेपण पनि गरिएको छ। चालु आर्थिक वर्षको कुल गार्हस्थ उत्पादन 66 खर्ब 9 करोड रुपैयाँ रहने अनुमान गरिएकोमा सबैभन्दा बढी बागमती प्रदेशको 36.7% र सबैभन्दा कम कर्णाली प्रदेशको 4.2% योगदान रहने अनुमान छ। तर नेपालको अर्थतन्त्र चुनौतीका बीच पनि सुधारोन्मुख दिशातर्फ अघि बढिरहेको दावी गरिएको छ। संघीय संसदमा आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै अर्थमन्त्री वाग्लेले विश्वव्यापी आर्थिक अनिश्चितता, क्षेत्रीय द्वन्द्व र सुस्त अन्तर्राष्ट्रिय बजारका बावजुद नेपालको समष्टिगत आर्थिक सूचकहरू सकारात्मक रहेको बताए।
विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, व्यापार अवरोध र मध्यपूर्वमा जारी द्वन्द्वका कारण सन् 2026मा विश्व अर्थतन्त्रको विस्तार 3.1%मा सीमित हुने अनुमान छ।
यस्तो प्रतिकूल विश्व परिवेशका बावजुद चालु आर्थिक वर्ष नेपालको अर्थतन्त्र 3.85%ले विस्तार हुने अनुमान छ।
आर्थिक वृद्धि दर। अर्थ मन्त्रालयले सार्वजनिक गरेको सर्वेक्षण अनुसार चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.85% पुग्ने अनुमान गरिएको छ। विश्व अर्थतन्त्रको वृद्धि दर 3.1%मा सीमित रहने अन्तर्राष्ट्रिय प्रक्षेपणका बीच नेपालको वृद्धि तुलनात्मक रूपमा सकारात्मक मानिएको सरकारले भनेको छ। सर्वेक्षणमा मुलुकको कुल अर्थतन्त्रको आकार 66 खर्ब रुपियाँ पुग्ने र प्रति व्यक्ति कुल राष्ट्रिय आय 1535 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। प्रदेशगत विवरण हेर्दा बागमती र गण्डकी प्रदेशको आर्थिक वृद्धि राष्ट्रिय औसतभन्दा माथि रहने देखिएको छ। विशेष गरी सेवा, पर्यटन, निर्माण र वित्तीय गतिविधिका कारण यी प्रदेशको योगदान उच्च देखिएको हो। तर मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको वृद्धि दर भने राष्ट्रिय औसतभन्दा कम रहने प्रक्षेपण छ, जसले प्रदेशगत आर्थिक असन्तुलन अझै कायम रहेको संकेत गर्छ। क्षेत्रगत योगदान। सर्वेक्षण अनुसार कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान 24% र गैर कृषि क्षेत्रको योगदान 76% रहने अनुमान गरिएको छ। अर्थतन्त्रमा सेवा क्षेत्रको प्रभुत्व निरन्तर बढ्दै गएको देखिएको छ। बागमती प्रदेश एक्लैले कुल गार्हस्थ उत्पादनमा 36.7% योगदान पुर्याएको उल्लेख गर्दै सर्वेक्षणले आर्थिक गतिविधि अझै केन्द्रीकृत रहेको औल्याएको छ। यद्यपि कृषि क्षेत्रमा अपेक्षित सुधार देखिएको छैन। प्रमुख खाद्यान्न बाली धानको उत्पादन 4.20%ले घटेर 57,05,000 मेट्रिक टनमा सीमित भएको छ। अनियमित वर्षा, प्राकृतिक विपद, मल अभाव र उत्पादन लागत वृद्धि यसको मुख्य कारण रहेको विश्लेषण गरिएको छ। कमजोर विकास खर्च। राजस्व सङ्कलनमा सामान्य सुधार देखिए पनि विकास खर्च भने कमजोर नै देखिएको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय राजस्व 3.2%ले बढेको छ भने सरकारी कुल खर्च 10.4%ले वृद्धि भएको छ। तर पुँजीगत खर्च अपेक्षा अनुसार हुन नसक्दा विकास निर्माणका आयोजना सुस्त गतिमा अघि बढिरहेको सर्वेक्षणले देखाएको छ। सरकारले सार्वजनिक ऋण निरन्तर बढ्दै गएको तथ्य पनि सर्वेक्षणमा उल्लेख गरेको छ। हाल कुल सार्वजनिक ऋण 28 खर्ब 78 अर्ब रुपियाँ पुगेको छ, जुन कुल गार्हस्थ उत्पादनको 43.6% बराबर हो। चालु वर्षमा मात्रै सरकारले 3 खर्ब रुपियाँ सार्वजनिक ऋण परिचालन गरेको छ। रेमिट्यान्सकै भर। यसपटक पनि नेपालको अर्थतन्त्रको सबैभन्दा बलियो पक्ष रेमिट्यान्स नै देखिएको छ। रेमिट्यान्स आप्रवाह 37.7%ले बढेर 14 खर्ब 50 अर्ब रुपियाँ पुगेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढ्नु र औपचारिक माध्यमबाट रकम भित्रिने क्रम बढ्नु यसको मुख्य कारण मानिएको छ। विदेशी विनिमय सञ्चित 34 खर्ब 14 अर्ब रुपियाँ पुग्दै ऐतिहासिक उचाइमा पुगेको छ, जसले 18.5 महिनासम्मको वस्तु तथा सेवा आयात धान्न सक्ने अवस्था रहेको सरकारको दावी छ। बढ्दो व्यापार घाटा। आयात बढेसँगै व्यापार घाटा पनि बढेको छ। सर्वेक्षण अनुसार व्यापार घाटा 11.2%ले बढेर 10 खर्ब 98 अर्ब रुपियाँ पुगेको छ। निर्यात वृद्धि दर कमजोर हुँदा आयातमा निर्भर अर्थतन्त्र अझै चुनौतीपूर्ण अवस्थामा रहेको विश्लेषण गरिएको छ। डिजिटल अर्थतन्त्रतर्फ भने उल्लेख्य प्रगति देखिएको छ। फागुनसम्म क्यूआर कोड मार्फत हुने कारोबार 1 खर्ब 25 अर्ब रुपियाँ नागेको छ। डिजिटल ब्याङ्किङ, मोबाइल वालेट र अनलाइन कारोबारमा नागरिकको आकर्षण बढ्दै गएको सर्वेक्षणले देखाएको छ। नेपालको अन्तर्राष्ट्रिय आर्थिक साखमा पनि सुधार देखिएको सरकारको दावी छ। सन् 2025 को सार्वभौम क्रेडिट रेटिङमा नेपालले BB- stable outlook प्राप्त गरेको उल्लेख गर्दै अर्थमन्त्री वाग्लेले यसले विदेशी लगानी र वित्तीय विश्वसनीयतामा सकारात्मक प्रभाव पार्ने बताएका छन्। महँगी दर नियन्त्रणमै। महँगी दर नियन्त्रणमै रहेको तथ्य पनि सर्वेक्षणमा उल्लेख छ। औसत मुद्रास्फीति 2.13%मा सीमित रहेको बताइएको छ, जुन पछिल्ला वर्षहरूको तुलनामा न्यून हो। बजारमा उपभोग्य वस्तुको मूल्य वृद्धि दर अपेक्षाकृत कम हुनु र मौद्रिक नीतिको नियन्त्रणात्मक व्यवस्थालाई यसको कारण मानिएको छ। सामाजिक तथा मानव विकासका सूचकहरूमा पनि सुधार देखिएको छ। मानव विकास सूचकाङ्क 0.622 पुगेको छ भने नेपालको औसत आयु 71.3 वर्ष पुगेको सर्वेक्षणमा उल्लेख छ। मातृ मृत्यु दर प्रति लाख 151मा झरेको छ भने 5 वर्ष मुनिको बाल मृत्यु दर पनि प्रति हजार 33मा सीमित भएको छ। शिक्षातर्फ आधारभूत तहको खुद भर्ना दर 97.8% पुगेको छ। स्वास्थ्य बीमा कार्यक्रम र सामाजिक सुरक्षा कोषमा नागरिकको सहभागिता बढ्दै गएको सरकारको दावी छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
59 वर्षको इतिहास बोकेको हरिसिद्धि इँटा तथा टायल उद्योग निजीकरणपछि जीर्ण बनेको छ। चिनिया सहयोगमा स्थापित यस उद्योगको 412 रोपनी जग्गा घटेर 17 रोपनीमा सीमित भएको र 7000 सर्वसाधारण सेयर धनीको लगानी अलपत्र परेको भन्दै सञ्चालकहरूमाथि सम्पत्ति दुरुपयोगको आरोप लागेको छ। हेरौँ यो विशेष रिपोर्ट।
यो हरिसिद्धि इँटा तथा टायल उद्योग एक समय नेपालको चर्चित सरकारी औद्योगिक परियोजना मध्ये गनिने यो कारखाना अहिले सञ्चालनमै छ त? यसबारे धेरैलाई जानकारी नै छैन होला। कस्तो छ हरिसिद्धि इँटा उद्योगको अहिलेको अवस्था? इँटा उद्योगको अवस्था बुझ्न नेपाल लिड टिम उद्योग परिसर पुग्यो। संरचना हेर्दा वर्षौंदेखि बन्द भएको कारखाना जस्तो देखिने यो उद्योगमा कामदार काम गरिरहेका भेटिन्छन्। कार्यालय चलेकै छ, लोड अनलोड भइरहेको छ, बजारमा इँटा पुगेको पनि देखिन्छ। तर 59 वर्षको इतिहास बोकेको यो कारखाना 2055 सालमा निजीकरण भएपछि पब्लिक लिमिटेडका रूपमा रहेको छ। यसका मुख्य सञ्चालक एनबी ग्रुपका संस्थापक जित बहादुर श्रेष्ठ र लक्ष्मी बहादुर श्रेष्ठ हुन्। उनीहरूसँग 41% सेयर रहेको छ भने सर्वसाधारणको 59% सेयर छ। तर निजीकरण भएको र सर्वसाधारणको यति ठूलो प्रतिशत सेयर रहेको उद्योग जस्तो यो पटक्कै देखिँदैन। विक्रम सम्वत 2024 सालमा चिनिया सहयोगमा नेपाल सरकारले कारखाना सञ्चालनमा ल्याएको थियो। केही वर्षपछि नै यसले उत्पादन गर्न थाल्यो र बजारसम्म पुग्यो। त्यसबेला उद्योग प्रति रोपनी 1500 रुपैयाँका दरले 412 रोपनी जग्गामा सुरु भएको थियो। सरकारी स्वामित्वमा सञ्चालन हुँदा यहाँ उत्पादित इँटा र टायल काठमाडौँ उपत्यकाका विभिन्न सरकारी तथा निजी संरचना बनाउनका लागि प्रयोग हुने गर्थ्यो। पछि सरकारले आर्थिक वर्ष 2054-55 मा निजीकरण नीति लागू गर्यो र 21 करोड 48 लाखमा एनभी समूहलाई बिक्री गरेको थियो। निजीकरणपछि सुरुवाती चरणमा उत्पादन राम्रो थियो, तर आरोप छ यो जग्गा हत्याउने हिसाबले किनिएको उद्योग थियो, न कि उत्पादनको लागि। सरकारले अनुगमन गरेन र विभिन्न कारण देखाउँदै उत्पादन घट्न थाल्यो। उपलब्ध तथ्याङ्क अनुसार उद्योगले वार्षिक 4 करोड इँटा र 25 लाख टाइलसम्म उत्पादन गरेको थियो। भनिन्छ हाल 17 रोपनी जग्गा मात्रै उद्योगको नाममा छ। उद्योग सञ्चालनमा विवाद, आन्तरिक राजनीतिको विवाद सुरु भयो र शेयरधनी, कर्मचारी र स्थानीयले सञ्चालक पक्षलाई कारखानाको सम्पत्ति दुरुपयोग गरेको आरोप पनि लगाउँदै आए, जसले गर्दा केही वर्ष यसको सञ्चालनमा रुकावट आयो। अझै पनि आरोप छ कारखानाको नाममा रहेको करिब 420 रोपनी जग्गा धितो राख्ने काम गरियो, बिक्री गर्ने र टुक्र्याउने काम भएको छ। यो कम्पनी एक समय नेप्सेमा पनि सूचीकृत थियो। आर्थिक वर्ष 2059-60 सम्म यसको कारोबार भएको देखिन्छ। कम्पनीमा करिब 7000 संस्थापक तथा सर्वसाधारण शेयरधनी आबद्ध थिए। 1,86,50,000 किता शेयर सर्वसाधारणको नाममा रहेको बताइन्छ। हाल केही संरचना जीर्ण बनेको अवस्थामा छ। हालको उत्पादन र सञ्चालनको अवस्था के छ भन्ने हाम्रो प्रश्नमा प्रशासनले पछि सूचना दिने जवाफ दियो। सरकारले बन्दसँगै धराशायी उद्योग कारखाना संरक्षण र सञ्चालनको आश्वासन देखाइरहँदा एक नजर हरिसिद्धि इँटा उद्योगमा पनि लगाउन आवश्यक देखिन्छ। यो एउटा उद्योग वा कारखाना मात्रै नभएर ऐतिहासिक धरोहरका रूपमा यसलाई संरक्षण गर्न जरुरी देखिन्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब sports news. It's coming home. इङ्ल्यान्डका हरेक फुटबल समर्थकको ओठमा झुन्डिने यो नारा केवल एक गीत मात्र होइन, यो 60 वर्षदेखिको एउटा अधुरो सपना हो।
1966 पछि इङ्ल्यान्डले फेरि कहिले विश्वकपको सुनौलो ट्रफी उचाल्न पाएको छैन, तर 2026को विश्वकप केही विशेष हुन सक्छ। थोमस टुचेलको आगमन र ह्यारी केनको नेतृत्वमा यो थ्री लायन्स टोली अहिले नयाँ ऊर्जाका साथ फर्किएको छ। अक्टोबर 2025मै विश्वकपको टिकट काट्ने पहिलो युरोपेली राष्ट्र बनेको इङ्ल्यान्डले के यसपटक उत्तर अमेरिकाको मैदानमा इतिहास रच्ला? आज हामी इङ्ल्यान्डको समृद्ध इतिहास र 2026को लागि उनीहरूको रणनीतिक तयारीबारे चर्चा गर्नेछौँ।
इङ्ल्यान्डलाई फुटबलको जननी मानिन्छ। यहाँ फुटबल केवल एउटा खेल होइन, यो जीवनशैली हो। प्रिमियर लिगको सफलता र क्लब फुटबलको क्रेजले गर्दा यहाँका खेलाडीहरूमाथि सधैँ ठूलो दबाव र अपेक्षा हुन्छ। सेतो जर्सीमा सजिएका थ्री लायन्स मैदानमा उत्रिँदा पुरै देश ठप्प हुन्छ। 2026को विश्वकपमा जब इङ्ल्यान्डले क्रोएसिया र घाना जस्ता टोलीको सामना गर्नेछ, तब ड्यालसदेखि लन्डनसम्म एउटै माहौल हुनेछ। विश्वकप इतिहास 1966को त्यो स्वर्णिम पल। इङ्ल्यान्डको विश्वकप यात्रा गौरवशाली तर कता कता अधुरो छ। 1966 आफ्नै घरमा इङ्ल्यान्डले जर्मनीलाई 4-2ले हराउँदै विश्वकप जित्यो। जियोफ हर्स्टले फाइनलमा ह्याट्रिक गरेर विश्व कीर्तिमान बनाए, जुन रेकर्ड 56 वर्षपछि एम्बापेले मात्र बराबरी गर्न सके। 1990 र 2018 सेमिफाइनल। ग्यारी लिनेकरको समयमा होस् वा ह्यारी केनको, इङ्ल्यान्ड दुई पटक सेमिफाइनलमा पुगेर निराश हुनु पर्यो। 2022 कतार क्वार्टर फाइनलमा फ्रान्ससँगको त्यो हार र ह्यारी केनको चुकेको पेनाल्टी अझै पनि समर्थकको मनमा ताजा छ। 2026को छनौट यात्रा, थोमस टुचेलको क्लासिक सुरुवात। 2026को विश्वकपमा पुग्न इङ्ल्यान्डलाई कसैले रोक्न सकेन। अतुलनीय प्रदर्शन। अक्टोबर 2025मै विश्वकपका लागि छनौट हुने पहिलो युरोपेली टोली बन्यो। थोमस टुचेलको कमान्डमा इङ्ल्यान्डले सुरुवाती 6 खेलमा एउटै गोल नखाई जित हात पार्यो। रणनीति। सर्बिया, अल्बानिया र लाटभिया जस्ता टोलीलाई हराउँदै उनीहरूले आफ्नो प्रभुत्व जमाए। थोमस टुचेल, जो इङ्ल्यान्डको इतिहासमै तेस्रो विदेशी प्रशिक्षक हुन्, उनले टोलीमा एक प्रकारको जर्मन अनुशासन भित्र्याएका छन्। थोमस टुचेल नयाँ मास्टरमाइन्ड। थोमस टुचेलको नियुक्तिले धेरैलाई चकित पारेको थियो। डर्टमन्ड, PSG, Chelsea र बायर्न म्युनिख जस्ता ठूला क्लबहरूलाई ट्रफी जिताएका टुचेलसँग विजेता बन्ने सूत्र छ। उनले रक्षात्मक मजबुती र छिटो काउन्टर अट्याकलाई प्राथमिकता दिन्छन्। टुचेलका लागि यो विश्वकप आफ्नो करियरकै सबैभन्दा ठूलो चुनौती र अवसर दुवै हो। रेकर्ड र महत्त्वपूर्ण खेलाडीहरू। विश्वकपमा 8 गोल गरिसकेका केन अब ग्यारी लिनेकरको 10 गोलको रेकर्ड तोड्ने दाउमा छन्। ग्यारी लिनेकर 10 गोलका साथ उनी अझै पनि इङ्ल्यान्डका लागि विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडी हुन्। पिटर सिल्टन 17वटा विश्वकप खेल्दै उनी इङ्ल्यान्डका लागि सर्वाधिक उपस्थिति जनाउने खेलाडी हुन्। युवा नक्षत्र जुड बेलिङ्गम र फिल फोडेन जस्ता युवा स्टारहरू 2026मा इङ्ल्यान्डको मुख्य मेरुदण्ड हुनेछन्। 2026को विश्वकप तालिका र चुनौती। 2026को विश्वकपमा इङ्ल्यान्ड रोमाञ्चक समूहमा छ। जुन 17मा उसले डालस स्टेडियममा क्रोएसिया विरुद्ध खेल्नेछ, जुन खेलमा 2018को सेमिफाइनलको बदला लिने मौका पाउनेछ। त्यसपछि समूहको दोस्रो खेलमा बोस्टन स्टेडियममा घाना विरुद्ध जुन 23मा खेल्नेछ। अफ्रिकी गति र शक्तिसँगको कडा परीक्षा हुनेछ। समूहको अन्तिम खेलमा इङ्ल्यान्डले न्यू जर्सी स्टेडियममा जुन 27मा पानामा विरुद्ध खेल्नेछ। 2018मा 6-1ले हराएको टोलीसँगको पुनर्मिलन हुनेछ। के 60 वर्षको प्रतीक्षा सकिएला? इङ्ल्यान्डसँग प्रतिभा छ, इतिहास छ र अब थोमस टुचेल जस्ता रणनीतिकार पनि छन्। 1966 पछि पटक पटक फाइनलको नजिक पुगेर पनि चुक्दै आएको यो टोलीका लागि 2026 केवल एउटा अर्को प्रतियोगिता होइन, यो आफ्नो विरासतलाई फेरि बिउत्याउने अन्तिम मौका जस्तै हो। के थोमस टुचेलले त्यो 60 वर्षदेखिको अँध्यारोलाई हटाएर फिफा विश्वकपको ट्रफीलाई घर फर्काउन सक्लान्? तपाईँलाई के लाग्छ, इङ्ल्यान्डले सन् 2026को विश्वकप जित्न सक्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोला।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
एसियन गेम्सको महिला क्रिकेट छनौट प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। मलेसियाको बायोमास ओभलमा आज भएको आफ्नो पहिलो खेलमा नेपालले चीनलाई 19 रनले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 125 रनको सम्मानजनक योगफल तयार पारेको थियो। नेपालका लागि पूजा महतोले शानदार ब्याटिङ गर्दै 57 बलमा 6 चौकाको मद्दतले सर्वाधिक 63 रनको अर्धशतकीय पारी खेलिन्।
त्यस्तै रुबी पोद्दार 22 रनमा अभिजित रहिन् भने सोनी पाखरिनले 18 रनको योगदान दिइन्। बलिङतर्फ चीनकी मा रुइकेले 2 विकेट लिइन्। 126 रनको लक्ष्य पछ्याएको चीनले 20 ओभरमा 5 विकेट गुमाएर 106 रन मात्र बनाउन सक्यो। चीनका लागि कप्तान झु मिङ्गेले सर्वाधिक 30 रन र वाङ हुइङले 21 रन बनाइन्। एक समय 15.5 ओभरमा 90 रन जोड्दै बलियो स्थितिमा रहेको चीनको रन गति कप्तान झु आउट भएपछि मन्द भएको थियो। उनलाई नेपालकी मनिषा उपाध्यायले पभिलियनको बाटो देखाएकी थिइन्। नेपाललाई जित दिलाउन बलिङतर्फ रिया शर्माले 2 विकेट लिइन् भने कविता कुँवर, मनिषा उपाध्याय र पूजा महतोको भागमा 1-1 विकेट रह्यो। यो जितसँगै नेपालले छनौट प्रतियोगितामा महत्त्वपूर्ण 2 अङ्क जोडेको छ। नेपालले भोलि आफ्नो दोस्रो खेलमा इन्डोनेसियाको सामना गर्नेछ। काठमाडौँ महानगरपालिकाले खेलकुद विकास तथा प्रवर्धनका लागि विभिन्न सङ्घ संस्थाहरूसँग प्रतियोगिता सञ्चालन गर्न सम्झौता गरेको छ। महानगरले बुधबार एक कार्यक्रमका बीच खेलकुद सम्बन्धी 3 ठूला प्रतियोगिता सञ्चालन गर्न सम्झौता गरेको हो। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलको उपस्थितिमा नेपाल पौडी सङ्घ, काठमाडौँ जिल्ला ब्याडमिन्टन सङ्घ र बागमती प्रदेश क्रिकेट सङ्घसँग सम्झौता गरिएको हो। सम्झौता अनुसार नेपाल पौडी सङ्घले महानगरपालिका मेयर कप पौडी प्रतियोगिता सञ्चालन गर्नेछ। काठमाडौँ जिल्ला ब्याडमिन्टन सङ्घले वडा स्तरीय ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गर्ने तथा बागमती प्रदेश क्रिकेट सङ्घले T20 PL Singh cup cricket प्रतियोगिता सञ्चालन गर्ने गरी सम्झौता भएको हो। महानगरका सामाजिक विकास समिति संयोजक रामकुमार केसीले महानगरभित्र लुकेका प्रतिभालाई पहिचान गरेर अगाडि ल्याउनु पर्ने आवश्यकता औल्याएका छन्। उनका अनुसार नेपालमा क्रिकेट सहित विभिन्न खेलको प्रदर्शन उत्साहजनक रहेको छ। महानगरपालिकाले गर्ने गतिविधिलाई देशभरबाट चासोका साथ हेर्ने भएकोले खेल क्षेत्रको विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको जानकारी उनले दिएका छन्। महानगरपालिकाले स्थानीय तहबाटै खेलकुद संरचना बलियो बनाउँदै युवालाई खेलतर्फ आकर्षित गर्ने जनाएको छ। सोही लक्ष्य अनुसार आगामी दिनमा थप प्रतियोगिता र प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने तयारी समेत गरेको जनाएको छ। गाजापट्टीमा इजरायलले गरेको हवाई आक्रमणमा हमासको सैन्य शाखाका कमान्डर मोहम्मद ओदेह मारिएका छन्। गाजा सहरको एक व्यस्त बजार क्षेत्रमा रहेको आवासीय भवनलाई लक्षित गरी गरिएको सो आक्रमणमा ओदेह, उनकी श्रीमती र छोरासहित कम्तीमा 3 प्यालेस्टाइनीको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। इजरायली सेना र गुप्तचर संस्था सिनबेटले ओदेहको गतिविधिमाथि महिनौदेखि निगरानी गरिरहेको र उनकै लुक्ने ठाउँलाई लक्षित गरी 5वटा मिसाइल प्रहार गरिएको जनाएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले ओदेहलाई अक्टोबर 7 को आक्रमणको मुख्य योजनाकार मध्ये एक भएको बताएको छ। यसअघि गत मे महिनामा उनका पूर्व पति कमान्डर इजुद्दिन अल हदाद पनि इजरायली आक्रमणमै मारिएका थिए। गत अक्टोबरमा युद्धविराम सम्झौता भए पनि गाजामा हिंसात्मक घटनाहरू रोकिएका छैनन्। अक्टोबर 7 यता इजरायली सैन्य अभियानका कारण गाजामा 72,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। राष्ट्रिय मानवाधिकार आयोगको जेनजी घटना सम्बन्धी प्रतिवेदन सार्वजनिक। ओली लेखकदेखि रविसम्मलाई कारबाही सिफारिस, सुरक्षाकर्मी पनि अभियुक्त। भदौ 23 र 24 को घटनामा सुरक्षाकर्मीसँग पर्याप्त स्रोत साधन नहुँदा ठूलो क्षति भएको मानवाधिकार आयोगको निष्कर्ष। आवश्यक साधनको अभाव र हतियार नियन्त्रणमा सावधानी नपुग्दा क्षति बढेको उल्लेख। कोशी प्रदेश सभा बैठकमा आज तीव्र तनाव। नेकपाका सांसद राजेन्द्र राईले गरे रोस्ट्रमको माइक फाल्ने प्रयास, विरोधलाई निरन्तरता दिने विपक्षीको चेतावनी। एसियन गेम्सको महिला क्रिकेट छनौट प्रतियोगितामा नेपालको विजयी सुरुवात, चीन 19 रनले पराजित। र गाजामा इजरायली हवाई आक्रमणमा हमासका कमान्डर अल हदाद मारिएको दावी, महिला र बालकसहित 7 जनाको मृत्यु। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।